के मिनिमम वेज का, क्योंकि आपको रोज 176 रुपए मिलता है, लेकिन आपका अधिकार 350 रुपए का है। और पिछले 150 सालों से हमें अपना अधिकार नहीं मिल रहा था। पहली बार ऐसा हुआ है कि इस बार मुझे 1.5 साल लगे, मैंने और कोई काम नहीं किया, 1.5 साल लगे लगातार जो है जोंदा और मैं दोनों उस लेबर कमेटी का हिस्सा थे और 1.5 साल तक मीटिंग चली और प्लांटेशन के लिए, यानी चाय बगान के लिए, सिंकोना बगान के लिए, रबर प्लांट के लिए, जितने भी प्लांटेशन है जो गाछी से जुड़े हुए हैं, उनके हितों की रक्षा करने के लिए 1.5 साल तक लगातार प्रयास करते रहे। और मुझे बहुत खुशी आपको बताते हुए कि अभी जो है कोई भी ना मालिक ना सरकार चाहे करके भी बदमाशी नहीं कर सकती, क्योंकि वो कानून में बंध गए हैं। अब 350 रुपए जो मिनिमम वेज बाकी मजदूरों को मिलता है, बाकी श्रमिकों को मिलता है, वही चाय बगान के श्रमिकों को भी मिलेगा। 350 रुपया हमारा मिनिमम वेज होगा। उसमें एक बात इतना वो लोग कर सकता है, 350 रुपए में से 15% वो काट सकता है सुविधा के नाम से। सुविधा तो क्या देता है, साल में एक छाता और एक चप्पल दो ही तो देता है, वो भी नहीं देता है। और बाकी जो चावल मिलता है, जो मिलता है, सब सरकार देता है। मोदी सरकार चावल भी फ्री में, इधर बोलता है ना ममता दीदी फ्री में चावल दिया, गलत है। ये चावल जो हमको मिलता है सरकार की तरफ से, ये 34 रुपए का चावल है, 34, 34, 34 में से 32 रुपया मोदी सरकार देता है, 2 रुपया ममता दीदी देता है और उसको ममता दीदी का चावल। श्री जोन बारला जी, भारतीय जनता पार्टी के हमारे जनरल सेक्रेटरी आदरणीय आनंद जी, दिलीप दा अपने बीच में हैं, सजल दा जति भइसक्यो। पहिलोचोटि एमएम तराई भिजिटमा म आज आएको छु। क्षमा चाहन्छु, सिलगढीदेखि नजदिक हुँदा पनि 1.5 साल लाग्यो। मलाई थाहा पनि थिएन एक्ज्याक्टली एमएम तराई कहाँ छ भनेर, किन भन्दा 1.5 सालमा अहिलेसम्म मैले सबै क्षेत्र घुम्न पनि पाएको छुइनँ। तर तपाईँहरूले समस्याको अझै लामो लिस्ट बनाउनुहुन्छ कि भनेको त छोटो मात्रै रहेछ। तपाईँले भन्नुहुँदै थियो पार्टी गर्ने, म सबैलाई भन्छु पार्टी नगर्नु, पार्टीले नै धेर मासेको हामीलाई आजसम्म। म भन्छु जातिका हितमा सामाजिक कार्य र जति पनि जातिलाई एक सूत्रमा बाँध्ने काम छ त्यतातिर हामीहरूले बेसी ध्यान दिनुपर्छ। राजनीति र पार्टीले कहिले पनि हामीहरूको उत्थान गर्छ भन्ने म त्यति विश्वास राख्दिनँ। म स्वयं पनि राजनीतिमा भए पनि हो, राजनीतिमा शक्ति छ, पावर छ, पैसा छ, सबै कुराहरू छ, तर राजनीतिसँग पनि हामीहरूले आफ्नो काम गराउने तरिका जब तक समाज एक सूत्रमा बाँधिँदैन तब तक कुनै पनि काम हामीहरूको सफल हुँदैन। त्यही भएर सानसाना गाउँमा ठाउँमा हामीहरूले समाजलाई एक सूत्रमा बाँध्ने, एक मुष्ट भएर बस्ने र एक मुष्ट भएर हामीहरूको कुरा राख्ने, त्यतातिर हामीहरू ध्यान दिनुपर्छ। अब राजनीतिमा चुनाव आउँछ, भोट आउँछन्, नेता त्यतिखेर ठुलो समस्या छ भन्ने मैले बुझेँ र तपाईँहरू सायद चाहनुहुन्छ त्यसको समाधान चाहिँ के हो, पानीको सोर्स चाहिँ के हुन्छ, तपाईँहरूले सोच्नु भएको छ कहाँबाट ल्याउने पानी? अहिले त हेर्नुहोस्, एमपी यहीँदेखि आश्वासन होइन, यहीँदेखि घोषणा गर्दैछु, तपाईँहरूले काम भोलिदेखि सुरु गरिदिनुहोस्। यो 3.5 लाख रुपियाँको काम कुनै सरकारले होइन, म व्यक्तिगत तौरमा मेरा आफ्ना जुन मैले तनखा पाउँछु त्यो तनखादेखि यो काम म गराइदिन्छु। चाँडै सुरु गर्नुहोस्, भोलिदेखि नै थाल्नुहोस्, 5 दिन 7 दिन जस दिन कति दिनमा सक्नुहुन्छ फटाफट सक्नुहोस्। म चाहन्छु दसैँको पानी त्यही बोरिङको पानी लिएर घरमा चलाउनु होला। र अर्को जुन कम्युनिटी हलको तपाईँले कुरा गर्नुहुँदै थियो, कम्युनिटी हलका लागि प्रपोजल बनाएर मलाई पठाइदिनु। मैले करिब करिब 200वटा कम्युनिटी हलको प्रपोजल केन्द्र सरकारमा चढाइसकिरहेको छु, तपाईँहरूको पनि त्यहाँ पठाइदिनु। त्यो कम्युनिटी हलमा चाहिँ अलिक समय लाग्ला, 6 महिना साल पनि लाग्न सक्छ। समाधान भइहाल्छ तपाईँहरूको है। अब आज हामीले यो चिया बगानका क्षेत्रमा छौँ। हेर्नुहोस्, हिजो अस्ति मात्रै जुन सदनमा संसद भवनमा जुन प्रकारको लेबर लजलाई लिएर जुन कानुन पारित भएको छ, यो हामीहरू सबैका लागि एउटा ऐतिहासिक कानुन यो पालिका संसद भवनमा पास भएको छ। हामीहरू सबैलाई थाहा छ, हामीहरू 150 सालभन्दा बेसीदेखि यो चिया बगानमा काम गरेर आइरहेका छौँ। अनि यो चिया बगान मात्रै यस्तो उद्योग मैले देखेँ दुनियाँमा, भारतवर्षमा, म दुनियाँका 50 देशमा पनि घुम्छु, त्यहाँ पनि यस्तो विचित्र मैले परिस्थिति देखेको छुइनँ। हामीहरूका पुस्तैनी 5 पिँढी 4 पिँढीदेखि चिया बगानमा काम गरिरहेका छन्। 4 पिँढीकाले पनि काम गर्दा त्यो एउटा मजदुर भएर काम गरिरहेका थिए। आज हामीहरूका युवा केटाकेटी काम गर्दा आज पनि त्यही मजदुरी गरिरहेका छन्। त्यस्तो खालको विचित्र प्रकारको स्थिति छ। न हामीहरूसँग जमिनको पर्जापट्टा छ, न हामीहरूले कुनै पनि मिनिमम वेजको ग्यारेन्टी हामीहरूले पाएका छौँ। अरू धेरै समस्याहरू चिया बगानमा छन् र धेरैले क्वेसन पनि मोदीजीलाई, भाजपालाई, बीजेपीलाई, हामीहरूको परिस्थिति यस्तो भाजपाले गर्दा हो, भाजपाले यो गरेन त्यो गरेन भनेर, यो सबै गलत हो। म कुनै राजनेता भएर बोलेको होइन, भाजपा बीजेपीको एउटा कुनै सांसद बनेर पनि बोलेको होइन। हेर्नुहोस्, देश आजाद भएको पनि 73 इयर्स भइसक्यो। मोदीजी सत्तामा आएको, सरकारमा आएको त उहाँ 6 वर्ष मात्रै हुँदैछ। अनि यो जुन परिस्थिति आज हामीहरूको छ, जुन समस्याले घेरेका छौँ हामीहरू, यो 6 वर्षमा को उपलब्धि मात्रै हो त? पहिलेदेखि केही भएको छैन। कङ्ग्रेसले केही पनि गरेन, सिपिएमले केही पनि गरेन। यहाँ सिपिएमको सरकार हुन्थ्यो 35 साल, केन्द्रमा कङ्ग्रेसले हुन्थ्यो, तिनीहरूले पनि केही गरेनन्। आज यहाँ टिएमसीको सरकार छ 10 सालदेखि, केन्द्रमा बीजेपीको सरकार छ। केन्द्रले मरिहत्तै गरेर गर्नु भन्दा पनि उनीहरूले यहाँनिर केही पनि काम हुन दिएको छैन। तर अब परिवर्तन आउँदैछ 21मा। हेर्नुहोस्, म कुनै ज्योतिषी त होइन, धामी पनि होइन, तर जुन प्रकारको वातावरण अहिले म देख्छु, मलाई पुरा विश्वास छ यो पालि 21मा बङ्गालमा पनि भारतीय जनता पार्टीको सरकार बनिन्छ, केन्द्रमा पनि भारतीय जनता पार्टीको सरकार छ। हामीहरूका यी सबै जति पनि समस्याहरू छन्, मलाई लाग्छ यसको चाँडै नै समाधान निराकरण हुन्छ। र मैले अघि भने यो पालिको सदनमा जुन बिल पास भएको छ, अब यो बिलले आउँदो दिनमा 2 महिना 3 महिना अझै रुल्स बनिन लाग्छ, त्यसका बादमा 100% हामीले मिनिमम वेज एक्ट पाउँछौँ। आज मिनिमम वेज पश्चिम बङ्गालमा स्किल लेबरको 350 रुपियाँ छ, तर हामीले 176 रुपियाँ मात्रै पाइरहेका छौँ। यहाँ पनि त्यति नै छ होला। तर अब यो जुन कानुन पास भयो, अब यसको रुल्स बनिन्छ, यो जब इम्प्लिमेन्ट हुन्छ त्यतिखेर 350 रुपियाँको 85%, 85% इन क्यास हामीले पाउनेछौँ। अब तपाईँले 350मा 15% घटाइदिनु भने 290देखि 300 रुपियाँ हुन्छ। मतलब 176 रुपियाँदेखि बढेर हामीहरूको मिनिमम वेज 300 रुपियाँ हुँदैछ। त्यति मात्रै होइन, मिनिमम वेजको अलावा अरू पनि, जस्तै आजसम्म हेर्नुहोस्, हामीहरूलाई कुनै इएसआई अस्पतालको फेसिलिटी चिया बगानमा छैन। त्यो प्लान्टेसन लेबर एक्टले गर्दाखेरि अब त्यो प्लान्टेसन लेबर एक्टै छैन, खत्तम भयो। त्यो अब इएसआईको अस्पताल बनिन्छ, इएसआईको सुविधा हामीहरूले पाउँछौँ। सोसल सेक्युरिटी बोर्ड, हामीहरूले पेन्सन पाउने प्रावधान पनि त्यसमा छ। महिला र पुरुषले समान वेतन पाउनेछन् त्यसमा। यस्ता धेरै इस्युजहरू त्यो सबै कानुनमा पास भएको छ र आउँदो दिनमा मिनिमम वेजको समस्या पनि हामीहरूको समाधान हुन्छ। र अर्को ठुलो समस्या हामीहरूको पर्जापट्टाको। पोहोरका साल मात्रै हामीहरूले सुन्नमा पायौँ 15% जमिन मालिक।